नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 अनिवार्य विषय सामाजिक अध्ययन अन्तर्गत रहेर एकाइ 1 हामी र हाम्रो समाजबाट पाठ 2 हाम्रा पहिचान अन्तर्गत रहेर क्रियाकलाप र अभ्यासमा रहेर छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई तपाईले हाम्रो पहिचान पाठको अध्ययन तथा आफ्नो सिकाइ र अनुभवका आधारमा निम्नलिखित तालिका पुरा गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यहाँ शीर्षक छ अनि कुन किन भनेको छ। सबैभन्दा पहिला शीर्षकमा के छ भनेपछि पाठमा उल्लेख गरिए बाहेकका अर्थात् बाहेक तपाई र तपाईको समुदायको कुनै एक पहिचान भनेको छ। पाठमा उल्लेख गरिए बाहेकका, पाठमा जे जे पहिचानहरू छन् नि हैन, जातीय पहिचान, भाषिक पहिचान, यस्ता जे जे पहिचान छन् नि ती पहिचान बाहेक तपाई र तपाईको समुदायको कुनै एक पहिचान लेख्नुपर्नेछ है। जस्तै अब यहाँ पेसागत पहिचान पनि हुन्छ हैन, भौगोलिक यस्ता धेरै चिजहरू हुन्छन्, क्षेत्रीय हैन। अब यहाँ एउटा हामीले लेख्नुपर्नेछ अनि किन हो भन्ने कुरा पनि लेख्नुपर्नेछ। जस्तै मैले यहाँ भौगोलिक पहिचान लेखेको छु, अब यो किन हो भन्ने कुरा पनि लेख्नु पर्यो। म पहाडी क्षेत्रमा बस्छु र यसले मेरो जीवनशैली र रहनसहनलाई चिनाउँछ। बुझ्नुभयो पक्कै पनि। अब भौगोलिक पहिचानले यो चिज चिनाउँछ। अब भौगोलिक पहिचानमा हिमाल पहाड तराई छ होइन हाम्रो त। अब त्यसमा चाहिँ म पहाडी क्षेत्रमा बस्छु र यसले चाहिँ मेरो जीवनशैली कस्तो छ, पहाडी क्षेत्रमा बस्ने मानिसको जीवनशैली कस्तो छ अनि तिनीहरूको रहनसहन कस्तो रहेछ भन्ने कुरा चिनाउँछ। यो एउटा पहिचान हो, बुझ्नुभयो पक्कै पनि है। अब अर्को शीर्षक छ हामीसँग, तपाईसँग सम्बन्धित नेपाली पहिचानमध्ये तपाईले परिचय दिन चाहने कुनै एक पहिचान। हामीसँग नेपाली पहिचानहरू थुप्रै छन् होइन, तर तपाईले चाहिँ दिन चाहने कुनै एक पहिचान लेख भनेको छ। जस्तै मैले यहाँ नेपाली पहिचान, म नेपाली हो भन्ने पहिचान दिन चाहन्छु। जस्तै कुनै ठाउँमा गएर म नेपाली हो भन्ने पहिचान दिन चाहन्छु, त्यो भनेको एउटा राष्ट्रिय पहिचान हो है। अब किन भन्ने कुरा हामीले यहाँ लेख्छौँ, यसले मेरो देशप्रतिको सम्बन्ध र राष्ट्रिय एकतालाई देखाउँछ। यसरी हामीले लेख्न सक्छौँ। बुझ्नुभयो पक्कै पनि है। तपाईँले फरक लेख्न सक्नुहुन्छ, धेरै छन्, पक्कै पनि बुझ्नुहुन्छ, पहिचानहरू धेरै छन् है, बुझ्नुहुन्छ नि पक्कै पनि। यहाँ त बुझिहाल्नुभयो, आफूले चिनाउन सक्ने खालको पहिचान लेख्ने हो। अब प्रश्न नम्बर 2, यसमा हामीलाई वर्तमान युगमा बढ्दो विश्वव्यापीकरणले पहिचानका मुद्दालाई ओझेलमा पारेको छ, अर्थात् पारेको आफ्नो मौलिकतालाई हरास उन्मुख बनाएको अवस्थामा हाम्रा पहिचान बचाइराख्ने उपाय समेटी दैनिक पत्रिकाका लागि एउटा लेख तयार गर्नुहोस् अर्थात् पार्नुहोस् भनेको छ। एउटा लेख लेख भनेको शीर्षक चाहिँ विश्वव्यापीकरणको युगमा नेपाली पहिचान जोगाउने उपाय, यो शीर्षक राख्ने र अब एउटा लेख तयार गर्ने हो, जुन लेख यस प्रकार रहेको छ। यो लामो भयो होला है, मैले यहाँ समेटेर नै लेखेको छु, तपाईँले छोटो बनाउन पनि सकिनेछ। र ध्यान दिनुपर्ने कुरा भनेको परीक्षामा लेख लेख्ने कुरा आउँछ र आफ्नो आवश्यकता अनुसार जस्तो हुन्छ मिलाएर लेख्ने नै हो। यहाँ नयाँ केही लेख्नु पर्दैन, एउटा शीर्षक राख्ने हो, अरू त्यसरी नै लेख्ने हो है। अब यो धेरै छ, मैले यहाँ मजाले पढिदिन्छु। आजको विश्वमा विश्वव्यापीकरण तीव्र गतिमा बढिरहेको छ। यसले संसारलाई नजिक ल्याएको छ अनि ज्ञान, विज्ञान र प्रविधिको आदान प्रदान सहज बनाएको छ। तर यसको प्रभावले विभिन्न देशको मौलिक भाषा, संस्कृति, परम्परा र पहिचानमाथि चुनौती पनि सिर्जना गरेको छ। विदेशी संस्कृति र जीवनशैलीको बढ्दो प्रभावका कारण हाम्रो आफ्नो मौलिकता हराउने जोखिम देखिएको छ। यस्तो अवस्थामा नेपाली पहिचानलाई जोगाउनु आवश्यक छ। नेपाली पहिचान जोगाउन सबैभन्दा पहिले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुपर्छ। घर, विद्यालय र सार्वजनिक स्थानमा नेपाली भाषाको प्रयोगलाई प्राथमिकता दिनुपर्छ। त्यसैगरी विभिन्न जात जाति, धर्म, भाषा र संस्कृतिको सम्मान गर्दै मौलिक चाडपर्व, वेशभूषा, कला र परम्परालाई संरक्षण गर्नुपर्छ। युवा पुस्तालाई आफ्नो इतिहास, संस्कृति र राष्ट्रिय सम्पदाबारे सचेत गराउनु पनि आवश्यक छ। विद्यालय तथा समुदाय स्तरमा सांस्कृतिक कार्यक्रम, जनचेतनामूलक अभियान र स्थानीय परम्पराको प्रवर्धन गर्न सकिन्छ। सामाजिक सञ्जाल तथा आधुनिक प्रविधिको प्रयोग गरी नेपाली भाषा, कला र संस्कृतिलाई विश्व सामु चिनाउन सकिन्छ। अन्तमा विश्वव्यापीकरणलाई अवसरका रूपमा उपयोग गर्दै आफ्नो मौलिक मूल्य, मान्यता, संस्कृति र राष्ट्रिय पहिचानलाई जोगाउनु आजको आवश्यकता हो। नेपाली भाषा, संस्कृति र परम्पराको संरक्षणबाट मात्र हाम्रो पहिचान भावी पुस्तासम्म सुरक्षित रहन सक्छ। यस प्रकार मैले यो मजाले पढिदिएको छु, पक्कै पनि बुझ्नुभयो होला। अब हामी हेर्दैछौँ अर्को प्रश्न 3 नम्बर। यहाँ चाहिँ हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। यहाँ हामीलाई दिएको तालिकामा भाषा आयोग छ, यहाँ भाषा आयोग छ, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, यी सबै प्रदेशमा बोलिने भाषा छ है, भाषा आयोग छ। अनि 2078 सरकारी कामकाजका लागि प्रदेशमा सिफारिस गरेको भाषा प्रस्तुत गरिएको छ भनेको छ। अनि यसको कार्यान्वयन गर्दा देशमा पर्न सक्ने सकारात्मक प्रभावको हामीले सूची बनाउनु पर्नेछ। अब निकै इम्पोर्टेन्ट क्वेसन छ यो, बुझ्नुभयो पक्कै पनि। यहाँ चाहिँ यो भाषा आयोग राखिएको छ हैन। 2078 सरकारी कामकाजका लागि प्रदेशमा सिफारिस गरेका भाषा प्रस्तुत गरिएको छ। यहाँ यसको कार्यान्वयन गर्दा चाहिँ देशमा पर्न सक्ने सकारात्मक प्रभाव भनेको छ भाषाको संरक्षण हुन्छ है, सबै भाषाको संरक्षण हुन्छ, त्यही हो। अब हामीले मजाले धेरै कुराहरू छन्, धेरै लेखेको छु, तपाईँले यहाँबाट केही पोइन्ट मात्रै उठाउने हो है। यसको कार्यान्वयन गर्दा देशमा पर्न सक्ने सकारात्मक प्रभावहरू यस प्रकार छन्। नम्बर 1, विभिन्न मातृभाषाको संरक्षण, सम्वर्धन र विकास हुन्छ। बुझ्नुभयो पक्कै पनि। जस्तै कोशी प्रदेशमा मैथिली र लिम्बू छ भने, अब कुनै लिम्बू छ भने अब यी भाषाहरू पनि उनीहरूले बोलेपछि यिनीहरूको भाषाको पनि संरक्षण हुने भयो, अर्थात् यो भाषाको पनि संरक्षण हुने भयो। मैथिली भाषा होइन, भोजपुरी भाषा, यी सबै नेपाल भाषा होइन, तामाङ, यी सबै भाषा हाम्रा नेपाली भाषा नै हुन्, यिनीहरूको संरक्षण हुने भयो है। अनि जो जो यी भाषा बोल्छन् ती मानिसहरूको मातृभाषाको रूपमा संरक्षण हुने भयो, त्यही कुरा हो। अनि भाषिक तथा सांस्कृतिक विविधताको सम्मान हुन्छ, नागरिकले आफ्नै भाषामा सरकारी सेवा प्राप्त गर्न सहज हुन्छ है। सरकार र नागरिक बीचको सम्बन्ध अझ प्रभावकारी र नजिक बन्छ। त्यसपछि सबै भाषाभाषी समुदायको सहभागिता र प्रतिनिधित्व सुनिश्चित हुन्छ। अनि भाषाका आधारमा हुने विभेद र बहिष्करण कम हुन्छ। त्यसपछि समावेशी लोकतन्त्र र सामाजिक न्यायमा बल पुग्छ। अनि स्थानीय ज्ञान, कला, साहित्य र संस्कृतिको संरक्षणमा सहयोग पुग्छ। भाषिक अधिकारको सुनिश्चितता हुन्छ। विभिन्न समुदायबीच आपसी सम्मान र सहिष्णुता बढ्छ। अनि त्यसपछि राष्ट्रिय एकता र सामाजिक सद्भाव मजबुत हुन्छ। अनि शिक्षक तथा सञ्चारका क्षेत्रमा स्थानीय भाषाको प्रयोग विस्तार हुन्छ। अनि त्यसपछि अन्तिममा लोकमुखक भाषाको संरक्षणमा टेवा पुग्छ, जुन लोप हुन लागेका भाषा छ नि तिनको संरक्षणमा टेवा पुग्छ। यसै यति धेरै पोइन्ट लेखेको छु, तपाईँले यहाँबाट 3-4 जति आवश्यक छ त्यति उठाउन सक्नुहुन्छ है, पक्कै पनि बुझ्नुभयो। अब हामी अभ्यासको 1 नम्बरमा पुग्यौँ। यहाँ चाहिँ हामीलाई हाम्रो पहिचान के के हुन् र पहिचानको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब हाम्रा पहिचान के के हुन् त? भाषिक, जातीय होइन, धार्मिक, सांस्कृतिक, भूगोल, यी सबै हाम्रा पहिचान हुन्। अब यिनीहरूको महत्त्व हामीले लेख्नुपर्नेछ। यसले अधिकार प्राप्त अनि समावेशिता र सामाजिकरणमा महत्त्वपूर्ण सहयोग खेल्छ। साथै पहिचानले राष्ट्रलाई विश्व समुदायमा पहिचान गराउन र सांस्कृतिक निरन्तरता दिन पनि मार्ग प्रस्तुत गर्छ होइन। अब प्रश्न नम्बर 2, पहिचान आफैलाई चिनाउने आधार हो भन्ने भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस् अर्थात् स्पष्ट पार्नुहोस् भनेको छ। निकै इन्ट्रेस्टिङ छ। पहिचानले एक व्यक्ति वा समुदायलाई अर्कोभन्दा फरक र विशिष्ट देखाउँछ। उदाहरणका लागि हाम्रो राष्ट्रिय पहिचान नेपाली हो, जसले गर्दा हामी विश्वका अन्य मुलुकका नागरिकभन्दा फरक रूपमा चिनिन्छौँ। त्यस्तै हाम्रो भाषा र संस्कृतिले हाम्रो जातीय र क्षेत्रीय मौलिकतालाई प्रतिबिम्बित गर्छ। यसले गर्दा मानिसले समाजमा आफ्नो अस्तित्व र प्रतिष्ठा कायम राख्न सफल हुन्छन् है। यसरी हामीले यो कुरा लेख्न सक्छौँ। अरू जाउँ अझै अगाडि। प्रश्न नम्बर 3, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको पहिचान र सम्मानका लागि के के गर्नुपर्छ, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेको छ। यो हामीले यस प्रकार लेखेका छौँ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको पहिचान र सम्मानका लागि उनीहरूको अधिकारलाई कानुनी र व्यावहारिक रूपमा सम्बोधन गरिनुपर्छ। अनि त्यसपछि सरकारी कागजात र नागरिकतामा उनीहरूको पहिचान खुलाउन पाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। समाजमा उनीहरूलाई हेर्ने परम्परागत दृष्टिकोणमा परिवर्तन ल्याई सम्मानजनक व्यवहार गर्न आवश्यक छ। उनीहरूको आवाजलाई स्वीकार गर्दा विविधतामा एकताको भावना थप सुदृढ हुन्छ। यस प्रकारले हामीले लेखेका छौँ। पक्कै पनि बुझ्नुभयो। उहाँहरूलाई कानुनी रूपमा र व्यावहारिक रूपमा हामीले सम्बोधन गर्नुपर्छ, उहाँको अधिकारहरूलाई सबैलाई यो चिज चाहिँ यहाँ मिलाएर लेख्ने हो है। अब हामी अगाडि जाउँ। यहाँ चाहिँ हामीसँग प्रश्न नम्बर 4 छ। हामीलाई यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको चाहिँ स्थानीय सरकारले चाहिँ के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ खोजी गरी लेख्नुहोस् भनेको छ। अब केही छन् भनेपछि तपाईँले आफ्नो ठाउँमा लेख्ने हो है, स्थानीय सरकारले गरेको चिजहरू बुझ्नुभयो पक्कै पनि। अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न स्थानीय सरकारले निम्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। निकै यो लेस मात्रामा गरिरहेको छ है, तैपनि यहाँ लेखेको छु चिजहरू। अपाङ्गता परिचय पत्र विवरण गरी सेवा सुविधा पहुँच सुनिश्चितता सामाजिक सुरक्षा भत्ता प्रदान, सिपमूलक तालिम र स्वरोजगार कार्यक्रम सञ्चालन, अनि त्यसपछि सहायक सामग्री तथा स्वास्थ्य सेवा उपलब्ध। यसरी हामी लेख्न सक्छौँ है। यस प्रकार हामीले यी कुराहरूमा छलफल गरेका छौँ, पक्कै पनि तपाईँले बुझ्नुभयो होला। र हाम्रो यो पाठ 2 हाम्रो पहिचान भन्ने पाठ हो है, यो एकाइ 1को। आज यसरी हामीले छलफल गरेका छौँ। अब हामीसँग यसका दुईवटा पाठ मात्र बाँकी रहेका छन् एकाइ 1का, त्यसपछि हाम्रो भेट एकाइ 2मा हुनेछ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार।